पनि सक्यो। के उठिदिन्छ भने हामीले नेपाली भन्न पायौँ नि त अहिले। अन्तिममा आउने तर्क हो यो। त्यो बेठिक थियो भने हामीले नेपाली भन्न पाउँथ्यौँ त। मेरो यसको उत्तर के हो भने पृथ्वीनारायण शाह आफै आफूलाई नेपाली भन्न चाहँदैनथे। नेपाली त यही चार भन्ज्याङभित्रकोलाई मात्रै नेपाल भनिन्थ्यो। उनी आफै नेपाली भन्न चाहँदैन थिए, त्यस कारणले उनीहरूले चलाउँदै के आयो, गोर्खा भाषा प्रकाशनी समिति बनाए, नेपाली भाषा बनाएर गोर्खा पत्र छापे उनीहरूको संस्थाले, नेपाली पत्र छापेर गोर्खा पत्र छापे हो नि, होइन? सेनाको नाम पनि गोर्खाली राखेको हो नि। त्यो त भइदियो के भने यो ठाउँ नै सबभन्दा समृद्ध थियो, यो ठाउँलाई नेपाल भनिन्थ्यो, नेपा भनिन्थ्यो, वरपरसम्मलाई नेपाल मण्डल भनिन्थ्यो, सबैले यो चाहिँ सबभन्दा विकसित ठाउँ थियो। त्यस कारणले गर्दाखेरि यो नामबाट नै चिन सम्पूर्णले चाहेको हुनाले, जनताले चाहेको हुनाले उनीहरूले नेपाललाई गोर्खा बनाउनै सकेन। बरु आफूले बोल्ने भाषालाई पनि नेपाली भाषा भन्थे उनीहरू, खस गोर्खालीको सट्टा नेपाली भाषा भन्न बाध्य भएका मात्रै हुन्। र हामी नेपाली भयौँ नि त भन्ने कुरालाई कसरी बुझ्ने त भन्यो भने यो त यस्तो भएको नि, जस्तो कि 200-300 वर्षसम्म एउटै कानुन, एउटै नियम, एउटै राखनधरन, एउटै हुकुमहरूभित्र बाँधेर राखेर नियमित रूपमा लगिसकेपछि त हाम्रो बिचमा अन्तर्क्रियाहरू भयो, भावनात्मक सम्बन्ध भयो, बस्दै बस्दै जाँदाखेरि हामीभित्र आन्तरिक राष्ट्रियताको एउटा भ्रूण जन्मियो र हामीलाई आफ्नो देश चाहिँ प्यारो लाग्न थाल्यो। त्यो त त्यति बेला गडबड भएको हुनाले प्यारो लाग्यो होइन नि, त्यति बेला नाक कान काटिया हुनाले अहिले हामीलाई देशप्रति माया लाग्यो हो त। त्यति बेला किर्तिपुरका मान्छेहरूको नाक कान काटिएको हुनाले अहिलेको किर्तिपुरको मान्छेलाई नेपालको माया लाग्यो हो र? होइन नि। त्यो त यो नेपालभित्र जबरजस्ती बस्दा बस्दै बस्दा बस्दै यो धरती, यो माटो, आफू हुर्केको ठाउँ, आफूले अन्तर्क्रिया गरेका मान्छेहरू सबैसँग हुँदाहुँदै भावनात्मक रूपमा यो ठाउँ प्रिय लाग्यो हो। आन्तरिक राष्ट्रियताको भ्रूण जन्मिएको हो यो। यो त त्यो काटमारले जन्मिया होइन नि। यसलाई कसरी बुझ्नुपर्ने हुन्छ त भने जस्तो कि एरेन्ज म्यारिज अहिले पनि हुँदैछ, लभ म्यारिज थपिँदैछ, तर एरेन्ज म्यारिज त हुँदैछ, माघी विवाह हुँदैछ। माघी विवाह पछि पनि श्रीमान श्रीमतीको बिचमा अनुराग जन्मिन्छ, प्रेम जन्मिन्छ, माया जन्मिन्छ, बच्चाहरू जन्मिन्छन्, परिवार चल्न थाल्छ। तर त्यसको मतलब प्रेम विवाहभन्दा माघी विवाह ठिक हो त? त्यो त होइन। अझ बढाएर बुझौँ, समाजमा कहिलेकाहीँ बलात्कारबाट पनि बच्चाहरू जन्मिन्छ। त्यो जन्मेको बच्चाले सम्मान पाउनुपर्छ, मान्छे भएर बाँच्न पाउनुपर्छ, तर त्यो जन्मेको बच्चाले आफ्नो आमामाथि भएको बलात्कार ठिक चाहिँ भन्दैन। कसरी भन्छ? बेठिक थियो नि त्यो त, तर म जन्मेँ, मैले अधिकार चाहिँ पाउनु पर्यो, कुरा यति मात्रै। त्यस कारण एकीकरण भनेर जो राज्य विस्तारको प्रक्रियामा जे जे गरियो ती साम्राज्यवादी कदम नै थिए, ती उपनिवेशवादी कदम नै थिए। तर त्यसपछिको हाम्रो अन्तर्क्रियाबाट हामी जो साझा भूगोलमा बस्न थाल्यौँ, अन्तर्क्रिया गर्न थाल्यौँ, त्यसबाट हाम्रो आन्तरिक राष्ट्रियताको भ्रूण जन्मियो, हाम्रो प्रेम जन्मियो। त्यो त्यसको कारणले प्रेम जन्मिया हो, हाम्रो पछिको अन्तर्क्रियाको कारणले जन्मियो। र केही अर्थशास्त्रीहरूले भन्छन् त्यो के त भने सम्पूर्णलाई जोडेर अर्थतन्त्र राम्रो बनाइदिन। अब मेरो अन्तिममा सकेँ मैले, त्यो के त भने मान्नुहोस् म गरिब छु, तपाईँको दिमागमा आयो कि यो मान्छेलाई म धनी बनाइदिन्छु, मलाई सोध्न आउनुभयो तपाईँले, म तपाईँलाई धनी बनाउँछु। मैले भने म धनी बन्न चाहन्न, हुँदैन, तेरो म नाक काटेर भए पनि तँलाई धनी बनाउँछु, यसो भन्न मिल्छ? तैँले मानिस भने त्यसै बनाउँछु, मानिस भने कुटेर भए पनि तँलाई धनी बनाउँछु भन्न पाइन्छ र? यो कतैबाट पनि मिल्दैन। र अब धेरैलाई कतिपय राम्रा विचार राख्ने मान्छेलाई डर पनि छ, के भने पृथ्वीनारायण शाह एकताको प्रतीक होइन भने त यो देश खत्तम हुने हो कि क्या हो? कुनै संसारका सबै देशमा एकताको प्रतीक छ र? एकताको प्रतीक भएन भने के हामीले काम पाउँदैन? के धान फल्दैन? यो त केही कुरा होइन नि। यस्तो भ्रम सिर्जना गरिँदैछ कि गाई भएन भने त यो देशमा भुइँचालो मात्रै आउँछ जस्तो, गाई भएन भने, गाई खान थाल्यो भने त भुइँचालै भुइँचालो आउँछ जस्तो हल्ला गर्ने। इन्डियामा पनि त्यही हल्ला भइरहेको छ, यहाँ पनि गर्न खोजिरहेका छन्। कुरा त त्यसो होइन, मुख्य कुरा त जनता हो, मुख्य कुरा जनसमुदाय हो। जनसमुदायले जे गर्दा उसलाई खुसी हुन्छ। तामाङले भनिरहेछ मलाई दुख्यो, तिमीहरूले काट्यौ मेरो सन्तान, म यही देशमा बस्छु, अन्त जाने त होइन, यही मालपोत तिरेर बस्छु, सबै गर्छु, तर जसले मेरो पुर्खाहरूलाई दुःख दिएर मेरो सिङ्गो चाहिँ तामाङ बस्ती खतम पारिदियो, मेरो संस्कृति खतम पारिदियो, त्यो मान्छेलाई म एकताको प्रतीक चाहिँ मान्दिनँ भनेर उसले भन्यो। के बिगार्यो?
उसले मालपोत तिर्दिन भनेको छ कि तिमाल डाँडालाई नेपालबाट निकालेर लान्छु भनेको छ? छैन। किर्तिपुरको युवाहरूले भनेको मेरो पुस्ताको धेरै नै बेइज्जत गरियो, धेरै नै अत्याचार भयो, त्यस कारण त्यस्तो प्रक्रिया चाहिँ म ठिक मान्दिनँ। तर म यही देशमा बस्छु, मालपोत तिर्छु, यहीँ पढ्छु, यहीँ गर्छु, सबै कुरा गर्छु, तर म त्यो कुरा चाहिँ मान्दिनँ भन्न नपाउने उसले किन नपाउने? के अपराध गरेको छ उसले? किराँतहरूले त्यही भनेर म यही देशमा बस्छु, यही मालपोत तिर्छु, यही प्रगति गर्छु, यही गर्छु, सबै कुरा गर्छु, कतार गएर तिमीहरूले जागिर दिँदैनौ, कतार गएर कमाएर ल्याएर पनि यही ल्याउँछु, तर मेरो पुर्खाहरूलाई, मेरो धरतीलाई, मेरो किपटलाई, मेरो चाहिँ सम्पूर्ण सम्पदालाई सिद्ध्याउने गरी, मेरो भाषा सिद्ध्याउने गरी, मेरो भूमिथलो सिद्ध्याउने गरी, सबै सबै सिद्ध्याउने गरी जुन प्रक्रिया सुरु गर्यो, बलात् जबरजस्ती सुरु गर्यो, काटमार गरेर सुरु गर्यो, षड्यन्त्र गरेर सुरु गर्यो, त्यो प्रक्रिया चलाउने मुख्य मान्छेलाई चाहिँ म सामन्ती राजा मात्रै मान्छु। राजा त हो नि त, कसले होइन भनेको छ, सामन्ती राजा मान्छु, तर म एकताको प्रतीक मान्दिनँ, म यही देशको नागरिक हुन चाहन्छु भन्न नपाउने। किन नपाउने? होइन, तैँले मान्नै पर्छ। किन भन्ने? कसको स्वार्थ छ यहाँ? मान्नै पर्ने, मान्नै पर्ने पनि स्वार्थ हुन्छ। यो चाहिँ निकै ठुलो बलजफ्ती सत्ताले नेपाली उत्पीडित जनताहरूमाथि चाहिँ सांस्कृतिक रूपमा अहिले पनि निरन्तर हस्तक्षेपको प्रक्रिया बढाउन चाहिरहेको छ। पृथ्वीनारायण शाह सामन्ती राजा थिए, सामन्ती राजाहरूले त्यति बेला अत्याचारहरू गर्थे, कुरा यति हो। उनीसँग लेनदेन के छ? अब घाउ खुट्टाएर हुनेवाला के छ? तर इतिहासमा के अत्याचार भएको थियो त्यसबारे न्याय त हुनु पर्यो नि। कुरा त यति मात्रै हो। एकीकरण होइन भन्नको निम्ति यति नै काफी छ नि। र यो भनेको के हो त भने नेपालमा उत्पीडित भएका राष्ट्रियताहरू, नेवार एउटा राष्ट्रियता हो, तामाङ एउटा राष्ट्रियता हो, लिम्बू एउटा राष्ट्रियता हो, मिथिला एउटा राष्ट्रियता हो। नेपालका उत्पीडित राष्ट्रियताहरूले भने कि हामीलाई न्याय चाहियो, इतिहासमा भएको अपराधलाई सच्याउँ, हामी यो देशलाई सबै मिलेर फेरि राम्रोसँग एकीकरण गरौँ र भावनात्मक मन मिलाएर एकीकरण गरौँ भने त हो। त्यति भन्दाखेरि होइन, त्यही पुरानैमा लाली गुराँसै सबभन्दा राम्रो फुल भन्न पाइन्छ। मलाई गुलाब मनपर्छ नि, गर्ने के? कानुन लाएर मलाई लाली गुराँस राम्रो भन्ने, मधेसले चमेली राम्रो भन्नु पाउँछ भन्नु पाउँदैन, किन नपाउने? प्रश्न त यस्तो हो। त्यस कारण यस्ता विषयहरूमा पनि नयाँ बहस तपाईँहरूले यस्ता डौलीहरू मार्फत चलाइराख्नु भएको छ। मलाई कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। तपाईँलाई बधाई छ है।
म यहाँ बस्थेँ।
हजुर, नम्बर ला 985511
सुभाय् भाजु विश्वभक्त दुलाल आहुतिज्यूयात। आः झी आसन ग्रहणया ज्याझ्वः पाखे न्ह्याःवने।
511 52 850।
थ्व ज्याझ्वःया पाहां मिस्टर वर्ल्ड।